हाम्रो झन् बसै बिग्रेको।
हामी फर्किने क्रममा यो कलावीरको सुरुवातको उकालोमै गाडीको टायर फुटेको छ। गाडीको टायर फुट्यो। हामी एकछिन अब यो टायर चेन्ज गरेर जानुपर्ने हुन्छ।
अझै छैन। त्यो शिक्षा ऐन विद्यार्थीका लागि हो कि शिक्षाका लागि हो भन्ने चाहिँ ठुलो बहस छ। त्यस भएको हुनाले यसलाई चाहिँ विद्यार्थीका लागि शिक्षा ऐन आउने गरेर शिक्षकका मागहरूलाई पनि परिपूर्ति हुने हिसाबले शिक्षा ऐन जति सक्दो चाँडो आओस्। हाम्रो काशीकै मन्त्री हुनुहुन्छ, उहाँको मन्त्रित्वकालमा शिक्षा ऐन 2081।
ए युकेश, कहाँ पुग्ने रे? किन जाने छमरुङ? ए ल, शुभ यात्रा। ल। कर्मवीर नेपालीको कर्म चिन्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। दैवज्ञ राज न्यौपानेद्वारा रचना गरिएको मेरो देश कविताको पहिलो श्लोक सँगसँगै यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। मैले बनाएको यो दोस्रो दिनको दोस्रो भ्लग हो। र आजको दिनमा चाहिँ एकदम विशेष दिन रहेको छ, किनभने यो हिमालका हिमशृङ्खलाहरू अत्यन्तै सुन्दर देखिएका छन्, जुन तपाईँहरूले यस भिडियो मार्फत प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। र आजको भ्लगमा चाहिँ विशेष गरी मैले अन्नपूर्ण गाउँपालिकाद्वारा आयोजना गरिएको शिक्षा दिवसको कार्यक्रममा सहभागी हुन जाने भएको हुनाले मैले त्यहाँ विभिन्न चाहिँ ठाउँहरूमा है छोटो छोटो क्लिक लिँदै भिडियो बनाउने जमर्को गर्नेछु। यहाँहरूले चाहिँ भिडियोलाई अन्त्यसम्म हेरिदिनु हुनको लागि म विशेष विशेष अनुरोध गर्न चाहन्छु। ल, अहिले चाहिँ मैले ट्याक्क लाएर यो ड्रेस लगाएर तयार भएको छु। अब हामी जाँदैछौँ, निस्कँदैछौँ। लगभग धेरैजना सरहरू अगाडि गइसक्नुभयो निस्केर। अब म उहाँहरूलाई भेट्न जाँदैछु है त साथी हो। ल, यस्तो देख्न सक्नुहुन्छ है साथी हो। दाइ, ए आमा। ल, यहाँ चाहिँ हाम्रो छवि दाइ हुनुहुन्छ। छमरुङको यात्रा तयको लागि तयारी भइसक्नु भएको छ है। ए युकेश, कहाँ पुग्ने रे? किन जाने छमरुङ? ए ल, शुभ यात्रा। आहा, अहिले हामी काजी सर र म यो विकास डाँडाको ओह्रालो झर्दैछौँ। र पारी तपाईँहरूले एउटा गाउँ देख्न सक्नुहुन्छ, त्यो गाउँ लान्द्रुक गाउँ हो। ल, अहिले चाहिँ हामी बसको पर्खाइमा छौँ है, होइन सर? सरहरू हुनुहुन्छ, आयुषा हजुर, राम्रो आउँछ भिडियो कहिलेकाहीँ त। बसको प्रतीक्षामा छौँ है। बस आउँदैछ, यहाँ कोल्सामा आइपुगिसकेको छ। यो विकास डाँडा भनेको यही हो साथी हो, विकास डाँडा ट्याक्कै एउटा मात्रै घर छ है। यहाँ एउटा चौतारी जस्तो के को रुख हो नि हो है, के को रुख सर यो? हजुर, पैँयोको रुखको छारीमा हामी बसिरहेका छौँ है। बिचमा हाम्रो आयुषा, कक्षा 3 कै आयुषा हुनुहुन्छ है।
प्लिज गाडी आउँछ कि?
अहिले हाम्रो म्याडमहरूको फोटो सेसन हुँदैछ। ल, फाइनल्ली बस पनि यहाँ आइपुगिसकेको छ है। प्याक पो देखिन्छ त बस त है। हामी यहाँ अझ यति धेरैजना छौँ है, बस प्याक देखिन्छ। हेरौँ, उभिएरै भए पनि जानुपर्ने अवस्था आउन सक्छ है। ल हस्, ल है, ल ल ल, अब बसमा चढ्दैछौँ हामी। बस लगभग प्याक नै देखिन्छ है। दाइले एउटा सिट राखिदिनु भएको जस्तो नि देखिन्छ मलाई। ल चढ्नु चढ्नु।
उपलक्ष्यमा है हामी चाहिँ आज गाउँपालिका जाँदैछौँ।
ओहो, ल नमस्कार नमस्कार। हजुर, भिडियो गर्दै जान्थ्यो भनेर। ल है, सिट त त्यति देखिन्न है, उभिएरै जानुपर्ने जस्तो देखिन्छ। ल अहिले चाहिँ बस फाइनल्ली बस हिँड्यो है। मजा आउँदो रहेछ भिडियो गर्दै हिँड्न। को को जाने?
यो फुलियामा उठाइदियो।
कतिजना? बापरे बापरे हो।
हजुर, यो प्लास्टिक पछि ल्याएर टाल्ने नि।
किन के भयो, कस्तो भयो किन?
रसी आएर हान्ने नि, तार भएर हाल्ने।
कति हजार ल्याउनु?
यो 55,000 टाढो यो। अब पोखरामा गएपछि हाल्ने कुरो हुन्न क्यारे होइन? अब पोखरा गएपछि हो नि बाटो। यो के खानु किसिम चाहिँ होइन?
अत्यन्तै मजा आइरहेको छ है, बसको यात्रा छ आज। गाइज सर, हामी कहाँ बस्ने? छतमा बसेर जाने? हुन त तलसम्मै है, क्लिसम्मै हो, जसतसो गइन्छ है। यो कति ठुलो हुन्छ क्या भोलि बर्खामा यो पानी।
किलोसँग किलोबाट सब खाली हुन्छ फेरि।
हजुर।
यहाँ माथिको जिपमा जाने रे।
ए ए ए ए।
त्यसपछि अर्को यहाँ दिदीहरूले जिपमा जाने रे।
ए अँ। ओ, हाम्रो म्यामहरू सरहरू चाहिँ लास्टमा पर्नुभयो के रे है। ल हेलो।
हेलो शिक्षा दिवस, हेलो शिक्षा दिवस।
ल अब यो गाडीलाई टाटा बाई गरेर हामी फेरि अर्को गाडी, अर्को बसमा चढ्नुपर्ने हुन्छ, किनभने यहाँ बाटो यस्तो छ, हेर्नुहोस् यस्तो छ हाम्रो यो बाटो है, डेन्जर जोखिम छ। आहा, जोखिम छ बाटो, जोखिम छ। ओहो, बिस्तारै बिस्तारै। ल यहाँ यो साथी हो, एकदम ठुलो पहिरो गएको है। ल अहिले चाहिँ काम चाहिँ हुँदै रहेछ है। आहा है, यो तल छ्वाङै पुरै पहिरो गएको थियो कि, यो माथिबाट गएको पहिरो होइन कि, यो मुनि रोडभन्दा त्यो मुनिपट्टि कि त्यो ढलानको मुनिपट्टिबाट स्वाट्टै गएको, हेर्नुहोस् तलसम्म गएको थियो। र अहिले चाहिँ यहाँ यो ग्यामिन उठाउने काम भइरहेको छ। अब हामी अर्को गाडी चढ्छौँ।
फेरि अर्को गाडीलाई भिडियो हुँदैछ सर।
भिडियो छ सर? ल, एकदम राम्रो। कष्टका साथ शिक्षा दिवसलाई
हो नि,
सहभागी हुनै पर्यो। यही होला
यही होला है। ल, यहाँ एउटा बस छ है।
भाइको जिप भन्नु पर्यो।
अब त सरर सिटमा बसेर जान मिल्छ कि भन्ने आशा छ है त। हाम्रो म्यामहरू आउनु भएको छ। हेलो हेलो सर। अब उहाँ हुनुहुन्छ हाम्रो विश्वास दाई। ल, बल्ल हामी बसबाट झऱ्यौँ है। निकै कठिन यात्रा भयो आजको बसमा। बसले झ्याउ गर्यो, टाइममा हिँड्दिएन। ल, फाइनली हामी कार्यक्रम हुने स्थलमा आइपुगेका छौँ।
हामी टाढाको छिटो आयौँ कि पर्खौँ न सबै
चक्कमन नै छ त।
दरबन्दी त्यो यो जुन अनुपात छ, शिक्षक विद्यार्थी अनुपात, त्यसको लागि चाहिँ रि चेन्ज गर्नुपर्ने भएको थियो। म सदस्य पनि भएर त्यहाँको रिपोर्ट बुझाएका छौँ। सरकारले त्यसलाई अब हुन्छ, त्यसलाई चाहिँ रिचेन्ज गर्ने, चेन्ज गरेर परिवर्तन गर्ने कुरा गरिरहेको छ। त्यस भएको हुनाले अब आउने शिक्षा ऐन आउने मान्यज्यू यहीँ हुनुहुन्छ। अब हामीले 72 सालमा संविधान जारी गऱ्यौँ, त्यस त अचम्मको रहेछ। निजामती ऐन पनि आउन सक्दैन, शिक्षा ऐन पनि आउन सक्दैन। मान्यज्यूलाई गाउँ गाउँमा यस्तो भन्छन् भन्ने कुरा पुग्ला भनेर मैले कुरा थपेको। संविधान जारी गर्न सक्न सक्ने 28 सालदेखि त 8औं 9औं पटक ऐन संशोधन गर्ने, तर नयाँ ऐन ल्याउन नसक्ने, यो के हो? हाम्रो राज्य कुन अवस्थामा छ भन्ने कुराहरू यसबाट छर्लङ्गै हुन्छ। हामी यहाँहरू शिक्षकको सङ्घ सङ्गठन प्रतिनिधिहरू हुनुहुन्छ। वास्तवमा भन्यो भने केन्द्रीय तहमा म शिक्षा विभागको धेरै ठाउँमा हडताल सडताल पात गर्ने ठाउँमा पनि आफ्नो प्रत्यक्ष रूपमा सक्रिय नभए पनि साइडबाट सुन्ने, माइनोटिङ गर्ने खालका कामहरूमा बसे।
कहाँबाट भित्र जाने? यहीबाट हो। पछाडि जाने ठाउँ नै छैन है।
वास्तवमा शिक्षकहरूको आफ्नै मागहरू छन्। शिक्षकहरूले आफ्नो कुरालाई छोड्दैन, प्रशासकहरूले म्यानेजरियल हिसाबले हेर्छ, विद्यार्थीको त्यहाँ कुनै आवाजै छैन।
यसो भित्र जान्छु म है।
त्यो शिक्षा ऐन विद्यार्थीका लागि हो कि शिक्षाका लागि हो भन्ने चाहिँ ठुलो बहस छ। त्यस भएको हुनाले यसलाई चाहिँ विद्यार्थीका लागि शिक्षा ऐन आउने गरी र शिक्षकका मागहरूलाई पनि परिपूर्ति हुने हिसाबले शिक्षा ऐन जतिसक्दो चाँडो आओस्। हाम्रो काशीकै मन्त्री हुनुहुन्छ, उहाँको मन्त्रित्वकालमा शिक्षा ऐन 2081-80 के हो त्यो आओस् भन्नेतर्फ यहाँको यो हलको कुरालाई चाहिँ मान्यज्यूले केन्द्रमा अहिले बुलन्द गराइदिन हुन विशेष अनुरोध गर्दै, मूलत अब अनुगमनका सन्दर्भमा हामी योजना बनाएर अगाडि बढाउनका निमित्त अलिकति साधन स्रोतसहित गाउँपालिकाले पहल गरोस्।
यतै आइपुगेँ त म सर। हुन्छ, ठिकै छ सर।
योभन्दा अगाडि एउटा दुईवटा बैठक बसौँ भन्ने भएको थियो, एउटा मिटिङ पनि बस्ने कुरा भएको थियो, पछि के कारणले प्राविधिक रूपले रोकियो। म बस्न चाहिँ काठमाडौँ बस्छु, तर काठमाडौँ मलाई भन्दाखेरि अध्यक्षज्यूले अब तपाईँ आउनुहुन्न दाइ भने पनि अहिलेको जमाना भनेको अमेरिका बसेर यहाँ पनि काम गर्न सकिने हुन्छ, सबै ठाउँ त्यो रूपमै आउनुपर्छ भन्ने पनि हुँदैन, पढ्दाखेरि आउन सकिन्छ, अनलाइनको सिस्टम छ अहिलेलाई, एकाडेमिक हिसाबले जहाँ बसेर पनि काम गर्न सकिन्छ।
म्याम पुरै प्याक रहेछ के रे है।
हाम्रो अनन्त सरले अहिले यहीँ बसेर स्कुल हेरिरहनु भएको थियो, घर हेरिरहनु भएको थियो, त्यस्तो खालको सिस्टम छ।
ओहो ल
गाउँपालिकाले चाहने हो भने सबै विद्यालयमा चाहिँ यही गाउँ के अरे नगरपालिका गाउँपालिकाको अफिसबाट सबै विद्यालयको अवस्था के छ, कुन हेड सरले के गर्दै हुनुहुन्छ भनेर अनुगमन सक्न सक्ने त्यस्तो खालको टेक्नोलोजी डेभलप भइसकेको छ। हामी त्यतातिर जाउँ। अब एउटाले अर्कालाई गाली गर्ने के गर्ने भन्ने कुराहरू भन्दा पनि त्यतातिर जान। वास्तवमा अहिले के छ भने मैले अब शिक्षा विभागमा पोहोर भएको एउटा लेख पनि लेखेको थिएँ।
हामीले विकास भनेको के हो भने भौतिक विकासलाई मात्रै विकास भन्यौँ। हाम्रो जनप्रतिनिधिहरूले पनि त्यही गरिरहनु छ। मानवीय विकास नहुँदासम्म देश विकास हुँदैन। मानवीय विकास हुनका निमित्त शिक्षा र स्वास्थ्यमा लगानी बढाउनुपर्छ। बाटो खनेर, पानी दिएर, के गरेर त्यो एकछिनलाई मात्रै हुने हो। मानवीय विकास दिगो हुन्छ। त्यस भएको हुनाले हाम्रो गाउँपालिकाले पनि अब आगामी दिनमा मानवीय विकासलाई चाहिँ विशेष जोड दियोस्, त्यसका निमित्त शिक्षा स्वास्थ्यमा जोड दियोस्, त्यो विकास चाहिँ दिगो विकास हुन्छ। तर उहाँहरू 5 वर्षलाई आएको हुनुहुन्छ। 5 वर्षलाई आएको मानिसलाई चाहिँ 5 वर्षभित्रै रिजल्ट निकाल्ने हतार।
कक्षा 12मा गाउँपालिकाकै उत्कृष्ट जिपिए ल्याएर सफल हुने विद्यार्थी भाइहरू मर्निङ स्टार माध्यमिक विद्यालयका अजय विक र दिपेश कुमार राई, उहाँलाई हामीले नगद सहित सम्मान गरेका छौँ। विद्यालयका प्रिन्सिपल सरसहित यो कार्यक्रममा सहभागी हुनको लागि म अनुरोध गर्दछु। विद्यार्थी भाइ अनिल विक, दिपेश कुमार राई, उहाँहरूलाई नगद पनि छ।
बाहिर निस्किनु।
नगद पनि लिएर जानको लागि सबै विद्यार्थीलाई हामीले समानै नगद गरेका छौँ। उहाँहरूको जिपिए छ 3.52, 3.52। 12 कक्षामा उहाँहरूले 3.52 ल्याउन सफल हुनुभएको छ। त्यस्तै गरी छात्रातर्फ माछापुच्छ्रे माध्यमिक विद्यालयको बहिनी रचना पौडेल, रचना पौडेल, रचना पौडेल प्रिन्सिपल माछापुच्छ्रे माध्यमिक विद्यालयको हेड सर पनि यसमा सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरूले उहाँ रचना पौडेलले 3.37 अङ्क ल्याउनु भएको छ जिपिएमा। यहाँहरूलाई हार्दिक बधाई, यहाँको उज्जवल भविष्यको कामना। त्यसै गरी प्रयास पनि विद्यालयलाई पनि हार्दिक बधाई दिन चाहन्छौँ हामी। ताली पनि बधाई दिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कक्षा 12मै अनिवार्य विषयमा उत्कृष्ट जिपिए ल्याउनको लागि सफल बनाउने शिक्षक साथीहरू हामीले तिनवटा विषयलाई आधार मानेका छौँ। प्रगतिशील माध्यमिक विद्यालय गोविन्द प्रसाद पौडेल, तुलसी सर अब नगद छैन, उहाँहरूलाई मैले तुलसी सरलाई त्यहीँ रहिरहनको लागि पनि अनुरोध गरेँ, नगद छैन सरहरूलाई। प्रगतिशील माध्यमिक विद्यालयका गोविन्द प्रसाद पौडेल नेपाली विषय, उहाँको विषयमा अन्नपूर्ण गाउँपालिकाभरि 12 कक्षाका विद्यार्थीहरूको सम्पूर्णको एभरेज औसत अङ्क छ 3.16, 3.16। त्यस्तै गरी अङ्ग्रेजी विषयमा राम सुवेदी, राम सुवेदी मर्निङ स्टार माध्यमिक विद्यालयको राम सुवेदी अङ्ग्रेजी विषयमा 1.92, 1.92 सम्म हुन्। सामाजिक विषयमा भगवती माध्यमिक विद्यालयका ईश्वरी प्रसाद पौडेल सर हुनुहुन्छ, उहाँको जिपिए छ 2.76, 2.76।
किन हो त नि बाहिर यस्तो?
कार्यपालिका सदस्यज्यूहरू र अभिभावक सङ्घ महासङ्घका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण अध्यक्ष तथा पदाधिकारी साथीहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका श्रद्धेय विद्यालयका प्रधानाध्यापक र आफू जलेर अरूलाई प्रकाश दिने आदरणीय गुरु सरहरू, म्याडमहरू, सर्वप्रथम त यस शिक्षा दिवसको अवसरमा अन्नपूर्ण गाउँपालिकाले जुन दुई शब्द राख्ने मौका दियो, त्यसका प्रति अन्नपूर्ण गाउँपालिकाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यही गरेर गर्ने हो नि।
र धेरै विद्वान साथीहरूले शिक्षाको बारेमा धेरै कुरा राखिसक्नु भएको छ, धेरै कुराहरू आइसकेका छन्।
3 बजे हो अरे। ए सरी सर।
ती सम्पूर्ण कुराहरू मेरा पनि कुरा हुन्। त्यतातिर जानुभन्दा आज।
धेरै राम्रो काम गर्नुभएको थियो। त्यस्तै गरी मैले कीर्तिराज ढकाल सरलाई भगवती माध्यमिक विद्यालय निम्न माध्यमिक तह तृतीय श्रेणीका कीर्तिराज ढकाल सर कता देखेँ मैले? कीर्तिराज ढकाल सर, म्याडमले फोन गर्नको लागि मैले अनुरोध गरेँ। त्यसै गरी सामुदायिक सिकाइ केन्द्रहरू मध्येबाट नागडाँडा बहुउद्देश्य सामुदायिक सिकाइ केन्द्र प्रथम हुन सफल भएको छ। हामीले उहाँलाई फेरि हामीले अर्को सम्मान पनि गर्नुपर्ने। उहाँहरूले जिल्ला स्तरमा तीज गीत प्रतियोगितामा साह्रै राम्रो शिक्षासित सम्बन्धित रहेर साह्रै राम्रो गीत प्रदर्शन गरी जिल्ला स्तरमै प्रथम हुन सफल हुनुभएको छ। यहाँहरूलाई धेरै धेरै बधाई सहित सम्मान ग्रहण गरिदिनुको लागि मैले अनुरोध गर्दछु। कीर्ति सर,
अहिले यस्तो छ है, सम्मान कार्यक्रम भइरहेको छ।
सबै ऐन कानुन नियम सबै बनाउनको लागि हामीले विजय गरेर पठाउनु भएको माननीय दामोदर बैरागी सरको सबै कुराहरू, कीर्ति सरलाई धेरै धेरै बधाई छ। अन्नपूर्णकै जिल्लामा प्रथम हुनुभएको थियो र प्रदेश स्तरमा पनि द्वितीय हुनुभएको थियो। अन्नपूर्ण गाउँपालिकाको शिक्षकहरूको तर्फबाट अन्नपूर्णकै नाम उच्च बनाउन उहाँले सफल हुनुभएको थियो। उहाँलाई बधाईसहित सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब हामी विद्यालय सम्मानतिर प्रवेश गर्दछौँ। सम्पूर्ण बाल विकास केन्द्रहरूको अवस्था हेर्दाखेरि सबै अवस्था आफ्नै निजी स्रोतबाट विद्यार्थी
ल।
ल, अहिले हामी गाडीको यात्रामा छौँ। कि एरोप्लेनको हो यो?
आज चाहिँ एकदम अनौठो भएको छ। म चाहिँ स्पेसल सिटमा बसेको छु है।
हालिदिने हो तपाईँ?
ल।
हाम्रो झन् बसै बिग्रेको।
हामी फर्किने क्रममा यो कलावीरको सुरुवातको उकालोमै गाडीको टायर फुटेको छ। गाडीको टायर फुट्यो। हामी एकछिन अब यो टायर चेन्ज गरेर जानुपर्ने हुन्छ है। गाडीको टायरै फुट्यो, हेर्नुहोस् त, यस्तो बर्बाद भयो है, बर्बाद भयो।
त्यो त नयाँ पुल उता गाउँ जाँदै थियो क्या, त्यो चाहिँ हामी जाने अर्कै हो क्या।
Yes, yes man.
Office टाइममा पनि यस्तो हुँदो रहेछ।
विज के हो यो गाडीको नाम के हो? विज खलिफा।
विज खलिफा।
खलिफा। ल, विज खलिफा रहेछ है गाडीको नाम। डेन्जर छ। हुनुहुन्छ हाम्रो स्कुलको अध्यक्षज्यू, फोनमा बिजी हुनुहुन्छ। हेलो साथीहरू, भर्खरै म घर आइपुगेको छु। र अब मैले चाहिँ खानासाना खाएर भिडियोलाई एडिट गर्नुपर्ने हुन्छ। यहाँहरूले चाहिँ मेरो यस भिडियोलाई अन्त्यसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनको लागि पनि म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। फेरि अर्को भिडियोमा भेट्दै गरौँ है त।